नमस्कार। नवीन प्रोडक्सनमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजको विशेष प्रस्तुति नेपाली विद्यार्थी भाइबहिनीहरूका लागि विशेष समर्पित छ। आज हामी विशेष गरी एसईई परीक्षा पास गरेपछि उपयुक्त करियर पथ कसरी चयन गर्ने, उच्च शिक्षाका विषय र संकायहरूको चयन कसरी गर्ने र कुन विषय तपाईको लागि सर्वोत्तम छ भन्ने कुरा कसरी थाहा पाउने यस सम्बन्धी गहिरो छलफल गर्दैछौं। आज हामी यस कार्यक्रममा गहिरो विश्लेषण र विस्तृत मार्गदर्शन प्रस्तुत गर्नेछौं।
एसईई परीक्षा पास गरेपछि करियर पथ चयन, आत्ममूल्याङ्कन र स्व-अध्ययन, रुचि र क्षमताहरूको विश्लेषण। आफ्नो रुचि र क्षमताहरूको गहिरो विश्लेषण गर्नुहोस्। तपाईलाई कुन प्रकारको गतिविधि वा विषयमा रमाइलो हुन्छ? उदाहरणका लागि गणित, विज्ञान, कला, लेखन वा खेलकुद। आफ्नो शिक्षाको समयमा प्राप्त गरेका नतिजा र प्रतिक्रियाहरूको मूल्याङ्कन गर्नुहोस्। आत्ममूल्याङ्कन टुलहरू। विभिन्न आत्ममूल्याङ्कन टुलहरूको प्रयोग गर्नुहोस् जसले तपाईलाई आफ्नो करियर रुचि र क्षमताहरू बुझ्नमा मद्दत पुर्याउँछन्। यसमा करियर असेसमेन्ट टेस्टहरू र प्राविधिक विश्लेषण समावेश छन्। व्यावसायिक लक्ष्यहरूको विश्लेषण। दीर्घकालिक व्यक्तिगत र व्यावसायिक लक्ष्यहरू स्पष्ट पार्नुहोस्। के तपाई दीर्घकालिक शैक्षिक सफलता चाहनुहुन्छ वा विशेष पेसामा करियर बनाउन चाहनुहुन्छ? व्यावसायिक परामर्श प्राप्त गर्नुहोस्। प्रोफेसनल करियर काउन्सेलर। एक अनुभवी करियर काउन्सेलरसँग परामर्श गर्नुहोस् जसले तपाईलाई विभिन्न पेसा र शैक्षिक विकल्पहरूको बारेमा जानकारी प्रदान गर्न सक्छ। शैक्षिक र करियर कार्यशालाहरू। विभिन्न शैक्षिक संस्थान र करियर काउन्सेलिङ केन्द्रहरूले आयोजना गर्ने कार्यशालामा सहभागी हुनुहोस् जसले तपाईलाई करियर योजना बनाउन मद्दत पुर्याउँछन्।
उच्च शिक्षाका विषय र संकायहरूको चयन। विषय र संकाय चयनका सिद्धान्तहरू। रुचि र क्षमताका आधारमा विषय चयन। तपाईको रुचि र भविष्यका योजनाहरूको आधारमा उच्च शिक्षाका विषय र संकाय चयन गर्नुहोस्। उदाहरणका लागि विज्ञानमा रुचि भएमा बायोमेडिकल साइन्स, भौतिकी वा रसायनशास्त्रमा अध्ययन गर्नुहोस्। व्यापारमा रुचि भएमा बीए, एमबीए जस्ता विकल्पहरू छनौट गर्नुहोस्। विविध क्षेत्रहरूको विश्लेषण। उपलब्ध क्षेत्रहरूको विश्लेषण गर्नुहोस् जस्तै स्वास्थ्य, इन्जिनियरिङ, कला, समाजशास्त्र, व्यापार आदि। प्रत्येक क्षेत्रका अवसर र भविष्यको मागको मूल्याङ्कन गर्नुहोस्। कलेज र विश्वविद्यालयहरूको विश्लेषण। कलेज र विश्वविद्यालयहरूको अनुसन्धान। प्रत्येक कलेजका पाठ्यक्रम, शिक्षक, सुविधाहरू र विद्यार्थीहरूको अनुभवको बारेमा जानकारी संकलन गर्नुहोस्। साक्षात्कार र पूर्व विद्यार्थीहरूको सुझाव। कलेजका शिक्षक, विद्यार्थी र पूर्व विद्यार्थीहरूसँग अन्तर्वार्ता गर्नुहोस् जसले तपाईलाई कलेजको वास्तविक स्थिति र अध्ययन वातावरणको बारेमा स्पष्ट जानकारी दिनेछन्। कुन विषय हाम्रो लागि सर्वोत्तम हो? आत्मसञ्चार र विश्लेषण। रुचि र क्षमताहरूको सुसंगतता। तपाईका रुचि र क्षमताहरूको सुसंगतता हेरेर विषय चयन गर्नुहोस्। कुन विषय तपाईको क्षमतासँग मेल खान्छ र तपाईलाई आकर्षित गर्छ भन्ने कुरा विश्लेषण गर्नुहोस्। भविष्यका अवसरहरूको अध्ययन। विभिन्न विषयहरूको भविष्यमा के कस्तो अवसर हुनेछ भन्ने कुरा विश्लेषण गर्नुहोस्। यसमा रोजगारीका अवसरहरू, उद्योगको प्रवृत्ति र मागको अध्ययन समावेश छ। अनलाइन स्रोत र अनुसन्धान, अनलाइन शिक्षण सामग्री र प्लेटफर्महरू। अनलाइन प्लेटफर्महरूमा उपलब्ध पाठ्यक्रम र सामग्रीहरूको अध्ययन गर्नुहोस् जसले तपाईलाई विभिन्न विषयहरूको बारेमा गहिरो जानकारी दिनेछ।
स्रोतहरूको सन्दर्भ। विभिन्न शैक्षिक वेबसाइटहरू, फोरमहरू र युट्युब च्यानलहरूमा उपलब्ध स्रोतहरूको प्रयोग गर्नुहोस्। कलेज र विश्वविद्यालय विकल्पहरू। प्रमुख कलेज र विश्वविद्यालयहरू। काठमाडौँ विश्वविद्यालय इन्जिनियरिङ र मेडिकल अध्ययनका लागि प्रमुख कलेज हो। उदाहरण, काठमाडौँ विश्वविद्यालय इन्जिनियरिङ कलेज। पाटन कलेज व्यापार र व्यवस्थापनका लागि राम्रो विकल्प हो। उदाहरण, Patan college of hotel management. Nepal medical college medical अध्ययनका लागि प्रसिद्ध कलेज हो। उदाहरण, नेपाल मेडिकल कलेज, काठमाडौँ। त्रिभुवन विश्वविद्यालय विभिन्न विषयका लागि व्यापक अध्ययन विकल्पहरू प्रदान गर्दछ। उदाहरण, त्रिभुवन विश्वविद्यालय नेपाली विज्ञान र प्रविधि कलेज।
एसईई परीक्षा पास गरेपछि करियर पथ चयन गर्दा आत्ममूल्याङ्कन गर्नुहोस्। आफ्नो रुचि र क्षमताहरूको विश्लेषण गर्नुहोस्। व्यावसायिक परामर्श प्राप्त गर्नुहोस्। विशेषज्ञसँग परामर्श गर्नुहोस्।
विभिन्न शैक्षिक विकल्पहरूको अध्ययन गर्नुहोस्। उपलब्ध कलेजहरूको बारेमा जानकारी संकलन गर्नुहोस्। आत्मसञ्चार र अनलाइन स्रोतहरूको उपयोग गर्नुहोस्। अनलाइन स्रोतहरूको मद्दत लिनुहोस्। सरकारी पक्षबाट सरकारले छात्रवृत्ति र करियर मार्गदर्शन कार्यक्रमहरूको सुविधा प्रदान गर्नुपर्दछ। समाजको पक्षबाट समाजले शैक्षिक र पेशागत मार्गदर्शन र समर्थन प्रदान गर्न सक्छ।
परिवारको पक्षबाट परिवारले आफ्ना छोराछोरीलाई प्रोत्साहन र सहयोग प्रदान गर्नुपर्छ।
स्वयं विद्यार्थीहरूको स्वयं परिपूर्ण निर्णय लिनुहोस् र सन्दर्भ स्रोतहरूको प्रयोग गर्नुहोस्। सधैँ नवीन प्रोडक्सन सँगै रहनुहोस् र थप मार्गदर्शनका लागि हामीलाई सधैँ सम्झनुहोस्। हामी सँगै रहनुहोस् र यसरी नै सधैँभरि मार्गदर्शन लिइरहनुहोस्। हामी यहाँहरू सबैको उज्जवल भविष्यको कामना गर्दछौं। नमस्ते, जय नेपाल।